लाग्नु आमा, त्यस्तो व्यवहार गरेपछि। बाउको त्यस्तो व्यवहार तपाईँले देख्नुभएको भएदेखि खुकुरीले छिनाल्नुहुन्थ्यो। जाबो यही एउटा रोटी ल्याउन कत्रो सङ्घर्ष गर्नु पर्यो मैले। अझ त्यही पनि त्यो भुन्टीले दिनु बा दिनु दिनु भनेर के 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 भनी त्यही भएर चाहिँ दिएका, नत्र त्यसले नदिनु बा भनेको भएदेखि त यही पनि दिन्थेनन्।
कस्तो चाहिँ निष्ठुरी भएर मरेको होला नि मर्न नि। यो सब भएको भने त्यही भुन्टी भन्ने नोकर मौरीले गर्दाखेरि भएको हो। के गर्नु र? आया कस्तो चाहिँ।
दर्शकबिन, अन्तत भुपेन्द्रले भने भुन्टीलाई नभेटेपछि साह्रै नै हार खाइसकेका छन् र म कहीँ नै कहीँ पनि भेटेन भुन्टीलाई, अब म गरौँ त के गरौँ भनेर सोचिरहेका हुन्छन् र धेरै नै निराश पनि भएका छन् भूपेन्द्र भने। दर्शकबिन, कुनै सहरमा पनि उनले भुन्टीलाई भने भेट्न सकेनन् र भन्छन् कि मैले भेटाउन सक्दिनँ क्या हो भनेर भनिरहेका हुन्छन् र मनमा सोच्छन् कि एकचोटि मैले घर बाबालाई सोधेर फोन गरेर त सोधौँ भनेर भनिरहेका हुन्छन्, मनमा सोचिरहेका हुन्छन् र फोन पनि लगाउँछन् र बाउलाई फोन गर्छन् र बाउले भने उल्टै नै भूपेन्द्रलाई गाली गरिरहेका हुन्छन् र भूपेन्द्र भने रोइरहन्छन्, तर आफ्नो बाउलाई कुनै जवाफै छैन दिने भने के फोन गर्छन् र बाउले भने भुन्टीको बारेमा कुनै कुरा पनि बताइदिन्नन् कि भुन्टी यहाँ आछ भनेर पनि भनेका हुँदैनन् र त्यसै कारणले भूपेन्द्रले भन्छन् कि म अब घरमा फर्केर जान्न, म यतै नै हराउँछु, यतै नै बस्छु भनेर सोचिरहेको भन्छन् र बाउले पनि केही नभन्नु कारण छ कि हो कि पहिल्यै नै भूपेन्द्रलाई कति नै सम्झाइरहेका थिए, आमाको कुरा नसुन भनेर भनिरहेका थिए र भूपेन्द्रले भने आमाको कुरा सुन्न छाडेनन् र त्यही कारणले अहिले आफूले दुःख भोग्नु परेछ। दर्शकबिन, हो दर्शकबिन, भुन्टीले भने निकै नै साह्रै नै माया गर्थे भूपेन्द्रको घर परिवारलाई, अझै पनि माया नै गरेका छन्। आफ्नो सासु आमा र सासुरा बुवा नन्द बहिनी भूपेन्द्रलाई नै निकै माया गर्छन्, तर भूपेन्द्रले भने माया गरेका थिएनन् पहिले भने, अहिले भने पछुतो लाग्यो। हो दर्शकबिन, भुन्टीलाई भने यति नराम्रो व्यवहार गर्थे कि लालकुमारी र भूपेन्द्रले भने अझै पनि भुन्टीले भने माया गरिरहन्छन् सबै परिवारलाई, तर इज्जत पनि गरेका छन्। तर